लो साथी हो, जाडोमा यस्तै अर्ग्यानिक कोदोको खोले बनाएर खानुस्, हेल्थको लागि पनि राम्रो। घरमा बुढाबुढी बच्चा छ भने यसरी नै बनाएर दिनुस्, एकदम मिठोसँग खानुहुन्छ कि। यो चाहिँ खोले बनाउनको लागि मैले लसुन, अदुवा, टिमुर, मरिच, जिरा सबै यसमा पिस्न लागेको है। छ भने त झन् सुकेको डल्ले खोर्सानी राखेर पिस्दा एकदम मिठो हुन्छ। कराई बसालिसक्यो। आज चाहिँ लसुनको पात र भटमास राखेर बनाउन लागेको। यसमा चाहिँ अरू गेडागुडी राखेर बनाउँदा पनि मिठो हुन्छ। सुकुटीसँग त झन् कुरै नगरौँ। अब यो मसला पिस्नलाई रेडी, के अरे धनियाँको मसला अलरेडी नै छ पिसेको, त्यो पनि राखेर पिस्ने पछि अनि सबै चिज रेडी भइसक्यो ल, केही गर्नु पर्दैन। यो चाहिँ आफैले घरैमा बनाएर खाँदा हेल्थको लागि पनि एकदम राम्रो हुन्छ। अनि लसुनको पात, भटमास सबै केलाएर पनि रेडी भइसक्यो ल साथी हो। सबैको आफ्नो आफ्नो पकाउने तरिका हुन्छ। तपाईहरूले कसरी बनाएर खानुहुन्छ एकचोटि मेरो भिडियो फुल वाच गरेर यसरी नै बनाएर खानुहोस्। मैले आज घिउमा बनाउन लागेको। घिउ छ भने ठिकै छ, अप्सन हो, छैन भने घरमा आफूसँग जे तेल छ त्यही तेल राखेर बनाउँदा पनि हुन्छ। घिउ पाकिसक्यो, यसमा केलाएर राखेको भटमासलाई मैले एड गर्यो। अनि भटमास पाकिसकेपछि डढाउनु चाहिँ हुँदैन ल साथी हो, डढ्यो भने टेस्ट अलिक फरक हुन्छ। अनि सबै कोदोको पिठो, अघि पिसेर राखेको लसुन अदुवा, लसुनको पात सबै रेडी भइसक्यो। अब भटमास पाकिसक्यो, यसमा पिसेर राखेको मरिच, टिमुर हैन, लसुन अदुवा सबै यसमा फ्राई गरिदिने ल यसरी। अब यसरी फ्राई गरेर रातो रातो भइसकेपछि लसुनको पातलाई एड गरिदिने ल। लसुनको पात चाहिँ हाफ बोइल मात्रै फ्राई गर्ने। अब यसमा केही गर्नु पर्दैन, किनकि बेसार राख्दा पनि भो, नराख्दा पनि भो। आज चाहिँ मैले बेसार राखेको छैन। अब यसलाई फ्राई गरेर लसुनको पात हल्का हाफ बोइल भइसकेपछि नुन राख्ने। अनि नुन कतिको राख्ने त्यो आफ्नो टेस्ट स्वाद अनुसारको राख्ने। सकेसम्म म हरेक भिडियोमा भनेको हुन्छु नुन चाहिँ चर्को नखानु भनेर। अब यसमा पिठो राख्ने, पिठो राखेर हल्का चलाउने, नचलाए पनि हुन्छ, पिठो राखेर पानी राखिदिँदा पनि हुन्छ। म चाहिँ मजाले फ्राई गर्छु एकचोटि हैन। अनि फ्राई गरिसकेपछि यसमा पानी राख्ने। अनि कोदोको पिठोलाई पानी राखिसकेपछि एकछिन चाहिँ मजाले चलाउनु पर्छ ल साथी हो। चलाएन भने चाहिँ गाँठो पर्छ के, त्यही भएर एकछिन मजाले रुमाल्नु पर्छ डाडुले। पन्योभन्दा डाडुले गर्दा एकदम सजिलो हुन्छ ल। आज चाहिँ मैले अलि पातलो पातलो बनाएर खान लागेको, पिरो ट्वाक्क सुत्केरी बहिनीलाई पनि एकदम खानु मन लागेको छ अरे के। लगभग पाकिसक्यो भने नि हुन्छ, पाक्न लागिसक्यो कि साथी हो। किनकि झन् घरमा बुढाबुढी आमाहरूलाई त एकदम मनपर्छ, हेल्थको लागि पनि राम्रो। जाडोमा गर्मी हुन्छ नि त, कोदोको पिठो एकदम मिठो हुन्छ ल। पाकिसक्यो ल साथी हो। यसमा सुकुटी जे राख्दा पनि हुन्छ। आज चाहिँ भटमास र लसुनको पात राखेर बनाएको, पाकिसक्यो ल साथी हो। यस्तो मिठो हुन्छ। म चाहिँ कचौरामा राखेर सुप खान लागेको टिमुरको स्वादसँग। मेरो बहिनी खाँदैछ, मिठो भयो अरे बिचरा, सुत्केरी भएदेखि खाएको थिएन नि त। अनि कस्तो मुख फेर्यो भन्दै हुनुहुन्छ क्या, मासु खाँदा खाँदा वाक्क लागिसक्यो अरे के बहिनीलाई। यता माइली बहिनीलाई पनि एकदम मनपर्छ अरे। अनि यता चाहिँ म, कस्तो लाग्छ हजुरहरूलाई मेरो भिडियो मनपर्छ भने सबैजनाले फुल वाच गरिदिनुहोस् अनि यसरी नै बनाएर खानुहोस् ल। के पनि छैन जिन्दगी, ह्याप्पी हुनुहोस्, खुसी हुनु, एक बारको जिन्दगीमा नो टेन्सन।